नेपालबाट यस वर्षको मनसुन बाहिरिन सुरु। सोमबार सुदूरपश्चिम र कर्णाली प्रदेशबाट पूर्ण रूपमा मनसुन बाहिरिएको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले नेपालका बाँकी भूभागबाट पनि केही दिनमा नै मनसुन बाहिरिने सम्भावना रहेको भनाई। अविरल वर्षापछिको बाढी र पहिरोका कारण देशभर 45 जनाको मृत्यु, 6 जना बेपत्ता, 24 जना घाइतेको उपचार जारी। केही स्थानमा खोज उद्धारको कार्य जारी रहेको व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टद्वारा जानकारी। प्रधानमन्त्री सुशीला कार्कीबाट मंगलबार बिहान 11:30 बजे बस्ने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आह्वान। घोषित मितिमा नै निर्वाचन हुनुपर्ने नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पार्टीको सक्रियताको साथ निर्वाचनमा भाग लिने भन्दै समाजवादी मोर्चासँगै एजेन्डा मिल्नेहरूसँग पार्टी एकताको विषयमा सकारात्मक छलफल भइरहेको भनाई। बाढी पहिरो डुबान लगायतका विषम परिस्थितिमा उद्धार राहत लगायतका काममा पार्टी र वाइसिएललाई आह्वान। जेनजी आन्दोलनका क्रममा घाइते भएका 30 जनाको उपचार जारी। सिभिल अस्पताल, राष्ट्रिय trauma centre, Kathmandu medical college शिक्षण अस्पताल लगायतमा गरी कुल 30 जना उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। उपचारका लागि आएका घाइतेहरूको संख्या 2316 रहेकोमा उपचार पश्चात 2238 जना डिस्चार्ज भइसकेको भनाई। बीपी राजमार्गमा बनाइएको स्थायी सडक हालैको बाढीले बगाएपछि सवारी साधनलाई दोलखा चरीकोट हुँदै काठमाडौँ पठाइयो। बीपी राजमार्ग पूर्ण रूपमा खुल्न अझै केही समय लाग्ने भएकाले खुरकोट मन्थली चरीकोट हुँदै खाडी चौर जोड्ने वैकल्पिक मार्ग सञ्चालनमा। काभ्रेको रोसी गाउँपालिकाको विभिन्न स्थानमा रोसी खोलाले राजमार्ग कटान गर्दा नमोबुद्ध र धुलीखेलका क्षेत्रमा पनि सडक भाँसियो। लाङटाङमा ट्रेकिङ जाँदा बाढी पहिरोका कारण फँसेका 12 जनालाई सुरक्षाकर्मीले स्याफ्रो बेसी ल्यायो। सोमबारसम्म 12 जनालाई रसुवाको स्याफ्रो बेसी ल्याइएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जानकारी। बेरिङ खोलामा बगाएर बेपत्ता भएका 4 जनाको सेना, प्रहरी र सशस्त्र प्रहरी बलद्वारा खोजी तथा उद्धार कार्य जारी। अविरल वर्षाका कारण अवरुद्ध भएको हेटौँडा काठमाडौँ जोड्ने दुई सडक सञ्चालनमा। सडकमा खसेको पहिरो पन्छ्याएपछि सोमबार बिहानदेखि नै हेटौँडा कुलेखानी फाकिल फर्पिङ र हेटौँडा पालुङ नौबिसे सडक खण्ड सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। हेटौँडा काठमाडौँ जोड्ने भीमफेदी कुलेखानी सिस्नरी सडक र कान्ति लोकपथ सडक सञ्चालनमा ल्याउन पहिरो पन्छ्याउने काम भइरहेको भनाई। बडा दशैं पर्व धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजदेखि समापन हुँदै आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर 15 दिन लामो बडा दशैं पर्व समापन गर्ने चलन। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मानिसजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुने शास्त्रीय विधान। कोदारी राजमार्गका केही स्थानमा पहिरो खसेपछि तातोपानी नाका पुनः ठप्प। दिनौँ भइरहेको वर्षाले चीन जोड्ने कोदारी राजमार्गको डाक्लाङमा पहिरो जाँदा शनिबार यता सवारी साधन आउजाउ पूर्ण रूपमा बन्द। चीनले कम कन्टेनर छाडिरहेका बेला सडक अवरुद्ध भएपछि थप समस्या भएको व्यवसायीहरूको भनाई। तिब्बततिरबाट सगरमाथा आरोहणका लागि गएका विभिन्न देशका सयौं आरोही खराब मौसमका कारण फसे। 350 जना पर्वतारोहीको सुरक्षित उद्धार गरियो। करिब 1000 आरोही फसेकोमा सयौं सम्पर्कविहीन। सिन्धुपाल्चोकको सुनकोसीमा एकजना बालकको शव भेटियो। चौतारा साँगागढी चोक नगरपालिका 9 भैँसीमा 10-12 वर्ष जस्तो देखिने सुनकोसीको होमरीमा शव भेटिएको सशस्त्र प्रहरी गण सिन्धुपाल्चोकद्वारा जानकारी। बालकलाई कुन स्थानबाट बगाएर ल्याएको भन्ने बारे नखोलेको र उक्त शव प्रहरीलाई जिम्मा लगाइएको भनाई। सुनसरीमा अविरल वर्षा रोकिएसँगै सप्तकोशी नदीमा बाढीको बहाव घट्यो। रातिदेखि नै वर्षा कम भएसँगै सप्तकोशीमा पानीको बहाव घट्दो क्रममा रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाद्वारा जानकारी। कोशी ब्यारेजका 56वटा ढोका भने खोलिएको भनाई। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनायो। सुनको मूल्य प्रति तोला 2500 रुपियाँले बढेर 2,33,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। यस्तै चाँदी 30 रुपियाँले बढेर 2960 रुपियाँ कायम। गाजामा युद्ध अन्त्य गर्ने प्रयासमा संलग्न सबैलाई छिटो अघि बढ्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। समय महत्त्वपूर्ण भएको भन्दै युद्ध अन्त्य नभए गाजामा थप ठूलो रक्तपात हुने चेतावनी। इजरायल र हमासबीच केही मुद्दाहरूमा अझै सहमति जुट्न बाँकी। गाजामा बमबारी बन्द गर्न भनिए तापनि इजरायली हवाई आक्रमण जारी। नेपाली राष्ट्रिय फुटबल टोलीले एएफसी एसिया कप छनौट 2027 अन्तर्गत भियतनाम विरुद्धको खेल खेल्दै नेपाल र भियतनाम बीचको पहिलो खेल असोज 23 गते हुने, अर्को खेल असोज 28 गते मंगलबार भियतनामको बेनदुङ रंगशालामा हुने तय।